नमस्कार, खबर दिनभरमा स्वागत छ। उपस्थित छु म सुमन। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। आगामी 4 सातामा कोरोना क्रमशः घट्दै जाने, खोपका लागि नेपाललाई प्राथमिकतामा राख्न अमेरिकासँग आग्रह। प्रधानमन्त्रीले नयाँ मन्त्री थप्दै राजेन्द्र महतो गृहमन्त्री बन्दै। प्रधानमन्त्री केपी शर्मा ओली मेडिकल माफियाका प्रमुख संरक्षक रहेको डाक्टर गोविन्द केसीको आरोप। बुधबार ग्रहण लाग्ने तर नेपालबाट नदेखिने। सेयर बजारमा एकपछि अर्को रेकर्ड, एकै दिन 13 अर्ब बराबरको कारोबार। र बङ्गालको खाडीमा शक्तिशाली चक्रवात आउँदै नेपालमा समेत असर पर्ने। अब पुरा खबर। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कुल 7,425 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार PCR विधिबाट 7,220 जना, एन्टिजेन विधिबाट 2,500 जनामा संक्रमण पुष्टि भएको हो। यो अवधिमा 20,435 जनाको परीक्षण गरिएको थियो। यो अवधिमा 19,846 जनाको PCR तथा 607 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको थियो। पछिल्लो 24 घण्टामा 185 जना संक्रमितको दुखद निधन भएको छ। त्यस्तै यो अवधिमा 7,135 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले कोरोना संक्रमणको दर अपेक्षाकृत रूपमा कम नभएको बताएका छन्। सोमबार पत्रकार सम्मेलन गर्दै मन्त्री त्रिपाठीले व्यक्तिहरूको आवतजावतमा प्रभावकारी नियन्त्रणमा नआएको र केही सेवा सुचारू रहेकाले संक्रमण दर अपेक्षाकृत रूपमा नियन्त्रणमा आउन नसकेको उनले बताएका छन्। तर संक्रमण आगामी 4 सातामा क्रमशः घट्दै जान सक्ने देखिएको पनि उनले बताए। यसैबीच परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले कोरोना भाइरस विरुद्धको खोप वितरणको क्रममा नेपाललाई प्राथमिकतामा राख्न अमेरिकासँग आग्रह गरेका छन्। अमेरिकी उपविदेश मन्त्री वेन्डी शर्मनसँग टेलिफोन संवादको क्रममा मन्त्री ज्ञवालीले कोरोना भाइरस विरुद्धको अभियानमा अमेरिकाले गरेको सहयोगका लागि धन्यवाद दिँदै अबको प्राथमिकता खोपमा दिन आग्रह गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा पुनर्स्थापना सहित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग गर्दै विपक्षी गठबन्धनले सर्वोच्च अदालतमा रिट निवेदन दिएको छ। रिट निवेदनमा 146 सांसदको हस्ताक्षर रहेको छ। काङ्ग्रेस सभापति देउवा, नेपाल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको नेतृत्वमा 146 निवर्तमान सांसदले सोमबार अपराह्न निवेदन दिएका हुन्। राष्ट्रपतिले धारा 76(5) अन्तर्गतको सरकार गठनका लागि आह्वान गरेपछि विपक्षी गठबन्धनले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न 149 सांसदको बहुमत हस्ताक्षरसहित दावी गरेको थियो। तर राष्ट्रपतिले ज्येष्ठ 7 गते राति दावी नपुग्ने भनेपछि सरकारको सिफारिसमा उनले प्रतिनिधि सभा विघटन गरेका थिइन्। विपक्षीले रिटमा संविधानको धारा 76(3) अनुसार नियुक्त प्रधानमन्त्री केपी ओलीले बहुमत जुटाउन नसकेपछि राष्ट्रपति कहाँ सिफारिस गरेको र राष्ट्रपतिले धारा 76(5) अनुसार सरकार गठनका लागि आह्वान गरिसकेको अवस्थामा केपी ओलीको वैधानिकता समाप्त भएको जिकिर गरेका छन्। उनीहरूले सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गर्नुपर्ने समेत माग गरेका छन्। नेपाली काङ्ग्रेसका नेता गगन थापाले अहंकारी प्रधानमन्त्रीका कारण पटक पटक न्यायालय आउनु परेको बताएका छन्। सोमबार संसद विघटनपछि रिट दायर गर्न गएका बेला सर्वोच्च अदालत प्राङ्गणमा पत्रकारसँग कुरा गर्दै नेता थापाले यस्तो संविधान विरोधी र गैर जिम्मेवारी प्रधानमन्त्री पाउनु पर्ला भन्ने कुरा संविधान लेख्ने बेला कल्पना नभएको समेत बताएका थिए। जसपाको अध्यक्ष महन्त ठाकुर पक्ष ओली नेतृत्वको सरकारमा सहभागी हुने भएको छ। आफूहरूले उठाएको माग सम्बोधन भएको भन्दै ठाकुर पक्ष सरकारमा सहभागी हुन तयार भएको हो। प्रधानमन्त्री ओलीले राजेन्द्र महतोको नेतृत्वमा जसपाबाट 8 जनालाई मन्त्री बनाउन तयार भएको पनि स्रोतको भनाइ छ। ठाकुर निकट एक नेताका अनुसार ढिलोमा शुक्रबारसम्म शपथ ग्रहण भइसक्नेछ। जसपाले ओली समक्ष राखेका 5वटै माग समाधान भएको जानकारी दिएको छ। संविधान संशोधनका लागि कार्यदल गठन, कार्यकर्तामाथि लागेको मुद्दा फिर्ता, आइतबार मात्रै अध्यादेश मार्फत नागरिकता ऐन संशोधन भएपछि ठाकुर पक्षीय नेताहरू उत्साहित भएका हुन्। जसपाले महतोलाई गृह मन्त्रालयको जिम्मेवारी दिनुपर्ने माग समेत गरेको छ। ठाकुर पक्ष सरकारमा सहभागी हुने निश्चित भएपछि अर्का अध्यक्ष उपेन्द्र यादव पक्षले भने सरकारमा गए स्वत पार्टीबाट निष्कासन गर्ने समेत चेतावनी दिएको छ। चिकित्सा शिक्षा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले प्रधानमन्त्री केपी शर्मा ओली मेडिकल माफियाका प्रमुख संरक्षक रहेको आरोप लगाएका छन्। झापाको प्रस्तावित बीएनसी मेडिकल कलेज सञ्चालक दुर्गा प्रसाई प्रधानमन्त्रीको आर्थिक र राजनीतिक साझेदार रहेको भन्दै प्रसाईको मेडिकल कलेजलाई गैर कानुनी रूपमा सम्बन्धन दिलाउन ओलीले अनेक हतकण्डा अपनाएको आरोप लगाएका हुन्। काठमाडौँ विश्वविद्यालयले बीएनसीलाई सम्बन्धन दिने तयारी गरेपछि केसीले विरोध जनाएका हुन्। उनले प्रधानमन्त्री ओलीको संरक्षण पाएपछि जस्तोसुकै अवैध काम गर्न सकिन्छ भन्ने विश्वासका कारण उक्त प्रस्तावित मेडिकल कलेजले 2073 साल यता आशय पत्र नवीकरण पनि नगरेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाली नागरिकता सम्बन्धी अध्यादेशको विरोध गरेको छ। सो पार्टीको अध्यक्ष कमल थापाले राजनीतिक अस्थिरताबीच सरकारले अध्यादेश जारी गरेको भन्दै त्यसको भर्सना गरेका छन्। अध्यादेश राष्ट्रहित विपरीत र आपत्तिजनक रहेको भन्दै उनले फिर्ता लिन माग समेत गरेका छन्। यस्तै विवेकशील साझा पार्टीले पनि नागरिकता सम्बन्धी अध्यादेशप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सो पार्टीका प्रवक्ता शरदराज पाठकले जारी गरेको विज्ञप्तिमा नागरिकता अध्यादेशको मनसाय गलत भएको उल्लेख गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार जसपाको माग बमोजिम अध्यादेश जारी गरेकी थिइन्। महोत्तरीको मटिहानी नगरपालिका 8 स्थित नेपाल भारत सीमा नाकामा सशस्त्र प्रहरी र भारतीय व्यापारीको समूहबीच झडप भएको छ। झडपमा एकजना सशस्त्र प्रहरी र 8 जना भारतीय व्यापारी घाइते भएका छन्। 50-60 जनाको भारतीय समूहले 2 नम्बर बोर्डरमा खटिएका प्रहरीहरूमाथि ढुङ्गामुढा गरेका थिए। ढुङ्गामुढाबाट ड्युटीमा खटिएका सशस्त्र प्रहरी जवान विवेक ढकालको टाउको फुटेको छ। सो समूहले कोरोना परीक्षणका लागि बनाइएका सहायता कक्ष समेत तोडफोड गरिदिएको प्रहरीले जनाएको छ। यता भारतीय व्यापारीहरूले भने सशस्त्र प्रहरीका जवानहरूले सरसामान सीमा कटाए बापतको पैसा माग्न खोजेको र नदिँदा कुटपिट गरेको बताएका छन्। झडपमा भारतीय व्यापारी पनि घाइते भएका छन्। रौतहटको गुजरा नगरपालिका स्थित खतौईबाट जन्ती लिएर गएको बस बाराको मानमत कलैया सडक खण्ड अन्तर्गत जितपुर सिमारा उपमहानगरपालिका 16 को डकाहामा दुर्घटना भएको छ। दुर्घटनामा 19 जना घाइते भएका छन्। घाइते मध्ये 5 जनाको अवस्था भने गम्भीर रहेको छ। सोमबार बिहान 10:15 बजे ना 4 ख 4749 नम्बरको बस दुर्घटनामा परेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि तत्कालै एम्बुलेन्सबाट जिल्ला अस्पताल कलैया तथा नेसनल मेडिकल कलेज वीरगञ्ज पठाइएको थियो। जेठ 12 गते वैशाख शुक्ल पूर्णिमाका दिन लाग्ने चन्द्रग्रहणको छाया नेपालबाट नदेखिने भएकाले यसको सूतक नलाग्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। नेपाली आकाशमा चन्द्रोदय हुनुअघि नै मोक्ष हुने भएकाले सघन छाया देख्न नसकिने समितिका सदस्य सचिव एवं सूर्य पञ्चाङ्गका पञ्चाङ्गकार सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिएका छन्। यो छायाजनित ग्रहण भएकाले समितिले प्रकाशन अनुमति दिएका पात्रोमा उल्लेख नभएको हुन सक्ने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। सूर्य र चन्द्रमाको बीचमा पृथ्वी आउँदा एउटै सरल रेखामा परेको खण्डमा चन्द्रग्रहण लाग्ने गर्दछ। इटहरी बीच स्थित कामधेनु दुग्ध विकास सहकारी संस्था लिमिटेडले इटहरीको आइसोलेसनलाई 3 महिनाका लागि दुध तथा दुग्धजन्य पदार्थ निशुल्क प्रदान गर्ने भएको छ। इटहरीमा उद्योग वाणिज्य सङ्घको नेतृत्वमा मारवाडी सेवा समिति इटहरी, श्रीकृष्ण प्रणामी मन्दिर, नेपाल प्रेस युनियन सुनसरी, नेपाल युवा उद्यम मञ्चको सहकार्यमा सञ्चालन हुन लागेको आइसोलेसनका लागि कामधेनुले दुध तथा दुग्धजन्य पदार्थ निशुल्क दिने भएको हो। सोमबार संस्थाका निमित्त व्यवस्था निर्देशक परशुराम कार्की सहितको टोलीले कोभिड व्यवस्थापन समितिका सदस्य एवं प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारी सहितका पदाधिकारीसँग प्रतिबद्धता पत्रसहित सम्झौता गरेको प्रेस युनियन सुनसरीका सभापति पवन अधिकारीले जानकारी दिएका छन्। इटहरी उपमहानगरपालिकाले इटहरी रङ्गशालामा सञ्चालन गरेको आइसोलेसनको सेवा प्रभावकारी रहेको त्यहाँ रहेका संक्रमितहरूले बताएका छन्। इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले दूरी कायम गरेर कोभिड संक्रमितहरूसँग गरेको भेटघाटका क्रममा उनीहरूले खाना, औषधि र सुत्ने व्यवस्थाका साथै अक्सिजनको समेत राम्रो प्रबन्ध पाएको भन्दै उपमहानगरपालिकालाई धन्यवाद दिएका छन्। उपप्रमुख गौतमले व्यवस्थापन कस्तो लागेको छ भनेर गरेको प्रश्नमा बिहान बेलुकी खाना, दुई पटक नास्ता, अन्डा, दुध, हरियो सागपात साथै मासुको समेत व्यवस्था भएको उनीहरूले बताएका छन्। संक्रमितहरूले यति राम्रो व्यवस्थापन छ भन्ने आफूलाई नलागेको प्रतिक्रिया दिएका छन्। इटहरी उपमहानगरपालिकाले इटहरी रङ्गशालामा 24 घण्टा स्वास्थ्यकर्मी सहित 50 बेडको आइसोलेसन सञ्चालन गरिरहेको छ। सबै बेडमा अक्सिजनको प्रबन्ध समेत गरिएको छ। कोरोना संक्रमितको शव व्यवस्थापनमा नेपाली सेनालाई सघाउन स्काउटरलाई शव व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन गरिएको छ। देशभर अहिले नेपाली सेनाको टोलीले मात्रै संक्रमितको शव व्यवस्थापन गर्दै दाह संस्कार गर्ने गरिएकोमा झापामा पनि सेनालाई यो कार्यमा सघाउन थप जनशक्तिको व्यवस्थापन गर्ने उद्देश्यले स्काउटरहरूलाई 4 दिने तालिम दिन सुरु गरिएको हो। सबै ठाउँमा संक्रमितको शव व्यवस्थापन गर्न नेपाली सेनालाई मात्र हम्मे हम्मे परिरहेका कारण स्वयंसेवाका क्षेत्रमा क्रियाशील स्काउटरलाई प्रशिक्षण दिएको हो। भारतमा हालै आएको ताउके चक्रवातको प्रभाव सकिन नपाउँदै यास चक्रवात आउने भएको छ। यसको सामना गर्न भारत सरकारले तयारी थालेको छ। यसका लागि सेनाको 4 विमान र हेलिकप्टर तयारी अवस्थामा राखिएको छ भने सयौं उद्धारकर्मीहरूलाई भारतको विभिन्न राज्यहरूमा तैनाती अवस्थामा राखिएको छ। यास चक्रवात आउन सक्ने संकेतपछि बसेको उच्च स्तरीय बैठक लगत्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त तयारी गरिएको जानकारी दिँदै सबैलाई सतर्कता अपनाउन अपिल समेत गरेका छन्। भारतका मौसमविदहरूले भारतको बङ्गालको खाडीमा आगामी मे 26 तारिकमा प्रति घण्टा 155 देखि 165 किलोमिटरको दरले आउने जानकारी दिएका छन्। बङ्गालको खाडीमा रहेको न्यूनचापीय क्षेत्र चक्रवातमा परिणत हुने र यसको असर नेपालमा समेत पर्ने नेपालका मौसमविदहरूले बताएका छन्। सङ्खुवासभाको खाँदबारी नगरपालिका 4मा जङ्गली च्याउ खाँदा एकजनाको ज्यान गएको छ। च्याउ खाँदा 39 वर्षीय लालबहादुर राईको ज्यान गएको वार्ड नम्बर 4 का वडा अध्यक्ष सजित राईले जानकारी दिएका छन्। च्याउ खाएर बिरामी परेका लालबहादुरको उपचारका क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा ज्यान गएको वडा अध्यक्ष राईले जानकारी दिएका हुन्। गत बिहिबार जङ्गलबाट ल्याएको जङ्गली च्याउ खाँदा लालबहादुर र उनकी आमा 70 वर्षीय राधिका समेत बिरामी भएका थिए। र सेयर बजार पछिल्लो समय एकपछि अर्को रेकर्ड कायम गर्न थालेको छ। आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक 2820 नागेर कायम रेकर्ड राखेको बजारले सोमबार नयाँ रेकर्ड राखेको छ। सोमबार नेप्से परिसूचकसँगै सेयर कारोबार रकमले ऐतिहासिक रेकर्ड राखेको हो। सोमबार एकै दिन 13 अर्ब रुपियाँ भन्दा धेरै सेयर किनबेच भएको छ। यो नेपाली सेयर बजारको इतिहासमै एकै दिन भएको सबैभन्दा ठूलो कारोबार हो। उता नेप्से परिसूचक झिनो अङ्कले बढे पनि नयाँ रेकर्ड कायम भएको छ। सोमबार नेप्से परिसूचक 3.07 अङ्कले बढेर 2823.06 अङ्कमा पुगेर ऐतिहासिक रेकर्ड राखेको छ। हवस् त, आजलाई खबर दिनभर सकिएको छ। भोलि पुनः ताजा खबरका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।